प्रस्तुत छ 2081 साल असार 13 गते बिहिबारको राषिफल। स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा, सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ भने दोस्रो श्रृङ्खलामा आजको राषिफल मेष राषीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। हजुरहरूले आजको पञ्चाङ्ग राषिफल सुनेर मात्र अगाडि बढ्दाखेरि हजुरहरूलाई आजको दिन शुभ रहने हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राषिफल जान्नुभन्दा पहिले आजको पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ। आजको पञ्चाङ्गको कुरा गर्दाखेरि आज विक्रम सम्वत 2081 साल असार 13 गते बिहिबार, तदनुसार 2024 जुन 27 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष, षष्ठी तिथि रात्रिको 8:31 सम्म, त्यसपछि सप्तमी तिथि लाग्नेछ। शतभिषा नक्षत्र दिउँसोको 2 बजेसम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र लाग्नेछ। प्रीति योग बिहानको 6:12 सम्म, त्यसपछि आयुष्मान योग लाग्नेछ। ग्रहकरण बिहानको 9:42 सम्म, त्यसपछि वाणिज्यकरण लाग्नेछ। कुम्भ राशिमा चन्द्रमा आनन्दादि योगमा वज्रयोग परेको छ। आजको सूर्य उदय बिहानको 5:12 रह्यो भने सूर्यास्त बेलुकाको 7:02 रहनेछ। आजको चाडपर्वहरूमा त्यस्तो विशेष कुनै चाडपर्वहरू नरहेको हजुरहरूलाई जानकारी गराउँदछौँ। आजको राहु कालको कुरा गर्दाखेरि बिहानको 1:52 देखि 3:36 सम्म राहु काल रहेको छ। बिहानको 5:11 देखि 6:55 सम्म यमघण्ट काल रहेको छ। बिहानको 8:39 देखि 10:23 सम्म गुलिक काल रहेको छ। दिउँसोको 11:40 देखि 12:35 सम्म अभिजित मुहुर्त रहेको छ। हजुरहरूले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्राहरू गर्नु परेमा अभिजित मुहुर्तलाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको बार बेलाको कुरा गर्दाखेरि आज बिहानको 5:11 देखि 6:55 सम्म शुभ बेला रहेको छ। 6:55 देखि 8:39 सम्म रोग बेला रहेको छ। 8:39 देखि 10:23 सम्म उद्योग बेला रहेको छ। 10:23 देखि 12:07 सम्म चर बेला रहेको छ। दिउँसोको 12:07 देखि 1:52 सम्म लाभ बेला रहेको छ। 1:52 देखि 3:36 सम्म अमृत बेला रहेको छ। 3:36 देखि 5:20 सम्म काल बेला रहेको छ। बेलुकाको 5:20 देखि 7:04 सम्म शुभ बेला रहेको छ। हजुरहरूले कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै शुभ कामहरू गर्नु परेमा, कुनै ठाउँको भ्रमण गर्नु परेमा हजुरहरूले लाभ अमृत बेलालाई लिएर हजुरहरूले कामहरू गर्न सक्नुहुनेछ, कामको सुरुवात गर्न सक्नुहुनेछ। र हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात आजको राषिफलको जानकारी दिनेछौँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि।
मेष राशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग मिल्न सक्छ।
टरस वृष राशि।
वृष राशि भएका जातकहरूको लागि कार्य सिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्न सक्ला। तपाईँको कार्यको तारिफ हुन सक्छ, तपाईँको पढाइमा मन जान सक्छ, तपाईँको नयाँ नयाँ ठाउँमा घुमफिरको राम्रो अवसरहरू पनि मिल्न सक्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि भएका जातकहरूको लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावमा गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएको हरेक यात्राहरू पूर्ण सफल रहनेछ, तपाईँको कार्य सिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाको लागि उत्तम समय रहेको छ। धार्मिक क्षेत्रमा मन लगाउने राम्रो अवसर मिल्नेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि भएका जातकहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ।
तपाईको पढाइमा केही बाधा अवरोधहरू आउनेछ, विचार गर्नुहोला।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभ रहला, साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिभरि व्ययमा वृद्धि हुन सक्ला।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्ति होला। नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण हुन सक्ने राम्रो योग रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग वाद विवाद तथा झगडा नगर्नुहोला।
सेजिटेरियस धनु राशि,
धनु राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्ला। तपाईको पढाइमा राम्रो हुनेछ। घुमफिरको राम्रो योग रहेको देखिन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि भएका जातकहरूको लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धन लाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। पढाइमा मन जानेछ।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ, विचार गर्नुहोला। धन्यवाद हजुरहरूलाई। श्रावणी ज्योतिष युट्युब च्यानलमा आजको राषिफल कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नछोड्नुहोला। हजुरको प्रतिक्रिया दिनलाई नछोड्नुहोला। हजुर श्रावणी ज्योतिष युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र दैनिक राषिफल हेर्न चाहनुहुन्छ भने हजुरले श्रावणी ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हवस् त, धन्यवाद।